तपाईँहरू चाहिँ सरकारमा हुनुहुन्थेन, यो व्यवस्थाको विरोधमा हुनुहुन्थ्यो। यो निर्वाचन यसअगाडिको निर्वाचनहरूमा अब निर्वाचन नजिकिँदै गर्दा तपाईँहरूले तर्साउनुहुन्थ्यो होइन, कतै बम राखेर तर्साउनुहुन्थ्यो, विभिन्न माध्यमबाट तर्साउनुहुन्थ्यो। आज तपाईँ त्यही निर्वाचनको माहौलमा हुनुहुन्छ, हात जोड्दै मतदातासँग मत माग्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
यस्तो छ, हाम्रो बुझाइ के थियो भने अहिले जनताले जे विषयहरू यहाँ आक्रोशको रूपमा व्यक्त गर्नुभएको छ त्यो विषय हाम्रो विषय थियो है। हामीले के भनेका थियौँ भने अहिलेको निर्वाचन प्रणाली, अहिलेको सिस्टम जो प्रकारले अगाडि बढिराखेको छ यसले जनताको समस्या समाधान गर्दैन है, होइन? नेताका समस्या समाधान गर्न सक्छ होइन, केही निश्चित व्यक्तिका समस्या समाधान गर्न सक्छ, तर यसले जनताका मुद्दाको समाधान गर्न सक्दैन भनेर हामीले यो विषय राखेका थियौँ र हाम्रा आफ्ना बहिष्कारका पनि यी कारणहरू थिए, तमाम खालका कारणहरू थिए। संविधानको पुनर्संरचना कुरा, निर्वाचन प्रणालीको पुनर्संरचना कुरा, निर्वाचन प्रणाली सुधारको कुरा लगायतका प्रत्यक्ष कार्यक्रम लगायत यी विषय हाम्रा थिए। तर पछिल्लो पटक के देखा पर्यो भने अहिले यो कुराको फिल्ड खाली गर्दा चाहिँ होइन, जनतालाई ढाँट्ने छल्नेहरू चाहिँ योमा उनीहरू उम्मेदवारको रूपमा वैधानिकताहरूमा चाहिँ उनीहरू आउने र त्यो साझा मञ्चबाट हाम्रा कुराहरू सुनाउने ठाउँहरू नहुने स्थिति देखेपछि हामीले यो चुनावमा सहभागी भएर हामी हराउन होइन, हामीले संसदलाई बदल्न हामी उपस्थित भएका छौँ। हामी संसदीय व्यवस्थामा गएर त्यहीँ रन बोल्नु पर्ने, एक आधवटा मन्त्रीका लागि चाहिँ र्याल चुहाउनु पर्ने होइन, अनि जनताका अधिकारहरूलाई चाहिँ छोडेर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि चाहिँ हामी यो संसदमा आएका होइनौँ, जान खोजेका होइनौँ।
हजुर,
हामीले मुख्य कुरा के हो भने अहिले भएको जो प्रकारको जनताको चाहना, इच्छा, आकाङ्क्षा छ यसलाई यो संसदबाट हामीले बदल्नका लागि चाहिँ आम रूपमा बदल्नका लागि त्यो साझा मञ्चबाट एकचोटि जनतालाई आह्वान गर्नका लागि यहाँ हामी सहभागी बनेका छौँ।
तपाईँकै पार्टीको महासचिव त फेरि चुनावी मैदानमा हुनुहुन्न, तपाईँहरू मात्रै हुनुहुन्छ, कसरी बदल्न सम्भव हुन्छ?
होइन, यो महासचिवको पुरा मुख्य कुरा पार्टीको कुरा हो, नीति कुरा हो, नीतिको कुरा हो होइन। यो मोर्चा हामीले मैले अघि तपाईँलाई भने हामी सरकारमा जाने, मन्त्री बन्ने अनि जेसुकै गरेर पनि त्यहाँ रनबुल्लो पर्ने हाम्रो उद्देश्य होइन है। हाम्रो जनताको खबरदारी गर्नका लागि पनि एउटा पार्टी चाहिन्छ। तपाईँले देख्नु भएको छ अहिलेसम्म के देखा पर्यो यो संसदीय व्यवस्था भनौँ, यो राज्य प्रणालीमा के भने जो पार्टीको अध्यक्ष छ ती नै संसदीय दलको अध्यक्ष, सभापति अथवा अध्यक्ष होइन, अनि त्यो नै प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्रीले कमजोरी गर्दा त्यसलाई विथड्र गर्ने चाहिँ कुनै पावरफुल निकाय भएन। त्यसैले हाम्रो पार्टीको कुरा के थियो भने मुख्य गरी जो संसदको लिडरसिप गर्छ, जो पार्टीबाट सरकारको लिडरसिप गर्छ, त्यो चाहिँ पार्टीको मुख्य जिम्मेवारीमा चाहिँ जानु हुँदैन, किनकि कदम कदाचित त्यहाँ बिग्रेछ भने पार्टीले निर्णय गरेर फिर्ता गर्ने चाहिँ दायित्वबोध चाहिँ गराउनुपर्छ भन्ने उद्देश्यसहित होइन राज्यलाई चेक एन्ड ब्यालेन्स गर्नका लागि चाहिँ यो अहिलेसम्म हिस्ट्रीमा त त्यो देखा पर्यो। जस्तो तपाईँ हेर्नु, केपी ओली अध्यक्ष, संसदीय दलको अध्यक्ष, सभापति उहाँ, प्रधानमन्त्री उहाँ, शेरबहादुर सभापति, त्यसपछि पार्टीको सभापति, यता संसदीय प्रधानमन्त्री भन्दा यो त टोटल पावर केन्द्रीकरण एउटै व्यक्तिमा भएपछि यसले जनतालाई सही न्याय दिन सक्दैन, यसले पार्टीमा पनि सही न्याय आउन सक्दैन भन्ने उद्देश्यसहित हामी पार्टीको उद्देश्यमा प्रवक्ताको नेतृत्वमा हामी चाहिँ चुनावमा सहभागी छौँ। तपाईँले देखिरहनु भएको छ है।